पहिला साइडमा काम गर्थेँ, त्यो यो घर बनाउने बिल्डिङ कन्स्ट्रक्सन लाइनमा। त्यतिखेर त्यसमा गएँ, बालुवाहरू बोक्ने, बालुवा सिमेन्टहरू बालुवामा मिसाउने, गिटीहरू त्यसरी अनि बोक्ने। अनि त्यतिखेर आमाले मलाई चाहिँ घरको खसी बाख्राहरू बेचेर पनि काठमाडौँ पठाउनु भयो खोजी प्रतिभामा आउँदाखेरि। त्यतिखेर इँटा ढुङ्गाहरू बोक्ने काम गरेँ, धेरै गाह्रो, ऋण गर्नुपर्छ। अनि जो म त्यही भएर बुवा आमालाई अझै ऋणै छ, युरियाहरू होइन, खेती उगाउनलाई अब किन्न पुग्दैन, हरेक थोक गर्न पुग्दैन, दुःख छ धेरै। कि यो खेतीबाट चाहिँ छैन, पुग्दैन, पुगेको पनि छैन अहिले।
प्रीति की लत मोहे ऐसी लागी, हो गई मैं मतवारी।
होइन भाइ, आफूलाई कस्तो भोक लागेछ।
हंगामा भो कसम हंगामा भो, जादू चलायो तिमीले, टुना चलायो तिमीले।
हेलो नमस्ते दर्शकबिन, हेर्दै हुनुहुन्छ च्यानल आइएमजी र आइएमजीमा आज पनि म एकजना नयाँ प्रतिभा भन्नुपर्छ। आज चाहिँ नव प्रतिभा लिएर आइसकेको छु। उहाँ एकदमै अमेजिङ सिङ्गर हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ, तर उहाँले एउटा प्लेटफर्मको खोजीमा हुनुहुन्छ। अहिले नयाँ गीत रेकर्ड गर्नको लागि काठमाडौँ आउनुभएको छ र उहाँ हुनुहुन्छ सपन श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सपनजी।
नमस्ते, धन्यवाद।
के छ, तपाईँ कुन ठाउँबाट काठमाडौँ आउनुभयो गीत रेकर्ड गर्नको लागि?
म सुनसरीबाट।
सुनसरीबाट। तपाईँलाई कसले, जस्तै अब भनौँ न, कसको तपाईँ काठमाडौँसम्म आइपुग्नमा कसको हात छ अथवा कसरी आइपुग्नु भयो त?
मलाई चाहिँ सम्पूर्ण दर्शकहरूबाटै भएको हुन चाहिँ होइन, त्योभन्दा अगाडि चाहिँ मलाई मुना खड्का बहिनी, उहाँले चाहिँ मेरो गीत सुन्नुभयो होइन। त्यसपछि सुनिसकेपछि चाहिँ सुभाष सङ्कल्प सरसँग सम्पर्क राखिदिनु भयो होइन। त्यसपछि अनि सुभाष सङ्कल्प सरले मलाई अगाडि दर्शकहरूको माझमा देखाइदिनु भयो। त्यसपछि दर्शकहरूले मेरो चाहिँ आवाजलाई मन पराइदिनु भयो, मेरो कलालाई, गलालाई मन पराइदिनु भयो, माया दिनुभयो। त्यसरी चाहिँ म आएको।
जस तपाईँले अहिलेसम्म गीत रेकर्ड गराउनु भएको छैन, अरू अग्रज गायकहरूको गीतहरू तपाईँले कभरको रूपमा गाउनुभयो र दर्शकहरूले मन पराउनु भयो।
हजुर, मन पराउनु।
एउटा गीत नै सुनौँ नि त। अब राम्रो गीत गाउने नवा प्रतिभा हुनुहुन्छ हामीसँग। सो फर्स्टमा एउटा गीत सुन्छौँ अनि त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँछौँ है त।
हुन्छ।
कसको गीत गाउन चाहनुहुन्छ?
म चाहिँ कैलाश खेरको।
प्लिज।
प्रीति की लत मोहे ऐसी लागी, हो गई मैं मतवारी। बलु बलु जाऊं अपने पिया को, ये मैं जाऊं वारी वारी। मोहे सुध बुध ना रही तन मन की, ये तो जाने दुनिया सारी। बेबस और लाचार फिरूं मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी।
Amazing, amazing. सपनजी, यस्तो राम्रो प्रतिभा, तपाईँ अलिकति म्याच्योर्ड भइसक्नुभयो, किन लुकाएर राख्नुभएको हो त? लाइक प्लेटफर्म नै नपाएर हो अथवा तपाईँले खोज्नु भएन? एकदमै राम्रो गीत छ, दर्शकहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो यो। अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ सपनजीको यो गीत कस्तो लाग्यो। अनि त्यही त मैले भन्दै थिएँ, यस्तो राम्रो छ तपाईँको आवाज, किन तपाईँले यो अहिले त एकदमै नेसनल लेभलको सिङ्गिङ कम्पिटिसनहरू पनि भइरहेको छ नेपालमै, किन त्यतापट्टि किन ट्राई गर्नु भएन?
म चाहिँ अब यो चाहिँ मेरो गड गिफ्ट हो होइन भन्नुपर्दाखेरि। अनि म्युजिक क्लास लिएको थिइनँ, अनि त्यस्तो ठुलो ठुलो प्लेटफर्ममा जाँदाखेरि जान त गएँ, अडिसनमा सिलेक्ट हुन्थेँ, फेरि आउट हुन्थेँ। त्यसो भएपछि आउने जाने त्यस्तो मात्रै हुने भयो।
नेपाल आइडलमा पनि जानुभएको थियो तपाईँ?
नेपाल आइडलमा पनि गएको थिएँ, फर्स्ट राउन्ड सिलेक्ट भएँ, 3 स्टेप हुँदो रहेछ त्यसको पनि, फर्स्ट सेकेन्ड अनि टिभी सो हुँदो रहेछ।
अच्छा।
म फर्स्ट राउन्डमा गएँ अनि सेकेन्ड राउन्डमा आउट भएँ। अनि त्यसपछि ठिकै छ, म एउटा म्युजिकमा को ज्ञान छैन मलाई, मेरो कमी त्यही हो, त्यही कमी भएर म आउट भएँ होला भन्ने जस आत्मसन्तुष्टि गरेर आएँ, फर्केँ। त्यसपछि गाउँदै गाउँदै यसरी नै अब सुभाष सङ्कल्प सर माझमा पुगेर अनि आज यसरी तपाईँहरू जस्तो धेरैवटा युट्युब च्यानलका हुनुहुन्छ व्यक्तिहरू, उहाँहरूले सहयोग गर्दै गर्दै मेरो यो भिडियोहरू चाहिँ अपलोड गरिदिँदै जानुभयो युट्युबमा। अनि त्यसरी चाहिँ अहिले चिनिएको छु।
तपाईँको खास ड्रिम चाहिँ के थियो अथवा एम भनौँ न, के बन्न चाहनुहुन्थ्यो तपाईँ सानोमा?
म एउटा सुरुमा चाहिँ सोच मेरो थियो, सुरुमा सोच गरेको थिएँ म एउटा कलाकार बन्छु भन्ने, एउटा राम्रो कलाकार बन्ने सोच थियो ममा।
केही सोच्नु भएको थियो?
अनि त्यतिखेर यस आएँ अडिसनहरू खोजी प्रतिभाहरूमा भिड्न आएँ, भिडेँ। माथि धरान 0 पोइन्टमा थियो त्यसको अडिसन, त्यहाँबाट सिलेक्ट भइसकेपछि तर मलाई पैसाको अभाव भएको थियो त्यतिखेर पनि। अनि त्यतिखेर आमाले मलाई चाहिँ घरको खसी बाख्राहरू बेचेर पनि काठमाडौँ पठाउनु भयो खोजी प्रतिभामा आउँदाखेरि त्यतिखेर। अनि मलाई ज्ञान थिएन, म काहीँ कुनै न एक्टिङ न यो गाउनलाई सिकेको पनि होइन, मलाई भगवान्ले जे होस् दिनुभएको हो। अनि त्यसपछि एक्टिङ पनि सिकेको थिइनँ। अनि मैले त्यहाँबाट सिलेक्ट भइसकेपछि सबैले अभिनय आफ्नो एक्टिङको विषयवस्तुलाई उठाउँदै प्र्याक्टिस गरिरहन्छन्। गाडीमा आउँदाखेरि सबै कलाकार साथीहरू सबै आउनुभएको थियो त्यतिखेर, सबैले प्र्याक्टिस गरिरहेको थिए। म चाहिँ अब छैन प्र्याक्टिस बिना, के गर्ने भन्दाखेरि अब मैले पनि त्यही सोचेको थिएँ त्यतिखेर, के गर्ने भन्दाखेरि। अनि त्यहीँ मैले पनि रचेको थिएँ एक्टिङहरू, तर जे होस् भाग्य थिएन मेरो त्यसमा होइन, अभिनय विधामा थिएन। अनि त्यो कारणले पनि होला मेरो अब यता गायनतिर रहेछ होइन, अनि त्यो भएर पनि होला। यस
जे होस् अभिनय पनि गर्न खोज्नुभयो, अभिनय केही गर्नुहुन्छ?
म अभिनय एक्टिङ जे होस् क्यारिकेचर पनि अनि अरू पनि गर्छु एक्टिङहरू।
क्यारिकेचरहरू गर्नुहुन्छ? कसैको सुनाइदिनुहोस् न त हाम्रो दर्शकहरूलाई।
भोक लागेको है
होइन भाइ, आफूलाई कस्तो भोक लागेको छ होइन, यो दाइ पनि के खाले के खाले खालि अघिदेखि के के मात्रै सोधिराख्नुहुन्छ।
यस्तै खाले।
एकदमै एकदमै। सो तपाईँको भोकल चाहिँ मलाई यो एक्टिङ भन्दा पनि एकदमै यो भोकल चाहिँ तपाईँको एकदमै राम्रो लाग्यो। अब तपाईँले सङ्गीत क्लासहरू जोइन गरिसक्यो भन्नुभयो?
हजुर, 15-16 इटरी नै, इटरी सङ्गीत साधना जुन चाहिँ राजु केसी सुभाष सरले चाहिँ उहाँ कुरा गरिदिनु भयो।
कहाँ कहाँ जोइन गर्नुभयो?
त्यसपछि राजु केसी सरले मलाई त्यहाँ चाहिँ निःशुल्क गराइदिनु भएको छ।
उहाँले नै गर्दा तपाईँ यहाँसम्म आइपुग्नु भयो।
हजुर,
अब गीत रेकर्ड गर्न आउनुभएको छ, कसको गीत, जस्तै कसको शब्द सङ्गीत कसको छ, यसको बारेमा पनि खुलाइदिनुहोस् न।
यो शब्द सङ्गीत चाहिँ कमल खत्री सरको हो।
हजुर
उहाँले नै जे होस् शब्द सङ्गीत मलाई फ्री गरिदिनु भएको छ। अनि रेकर्डिङ स्टुडियोमा पनि केही डिस्काउन्ट गरिदिनु भएको छ।
हजुर
अनि भिडियोको लागि मन्टाजको पवन सुस्लिङ हुनुहुन्छ, उहाँ सरले पनि फ्री गरिदिनु भएको छ।
हजुर हजुर।
अनि हाम्रो त्यो रातो लिपस्टिक भन्ने उहाँ उसमा भिडियो खेल्ने सर हुनुहुन्छ, अब नाम त मलाई थाहा भएन होइन।
नाम थाहा भएन।
हजुर, उहाँले पनि मेरो लागि मेरो गीतमा मोडल गर्नको लागि फ्री गरिदिनु भएको छ।
ओके।
गर्लको खोजीमा हो अब चाहिँ होइन। अनि गर्ल चाहिँ अहिले सोचेको छैन। अनि गीत रेकर्डिङ भइसकेपछि अनि त्यो कुराहरू गर्ने।
कमल खत्री त एकदमै राम्रो गीत गाउनुहुन्छ उहाँ पनि, उहाँसम्म कसरी पुग्नुभयो तपाईँ?
उहाँसँग भनेको चाहिँ यो मेरो गीत होइन युट्युबमा उहाँले यो सुभाष सङ्कल्प सरले चाहिँ यो चाहिँ पठाइदिनु भएछ उहाँको उसमा। अनि उहाँलाई हजुर हजुर, अनि त्यसपछि मन परेपछि अनि जस उहाँले दुईवटा मात्रै गीत मेरो सुन्नुभएछ, सुन्ने बित्तिकै उहाँले केही नसोचिकन ओके भनिदिनु अरे।
तपाईँको भिडियोहरू उहाँले हेर्नुभएको रहेछ।
अनि त्यसपछि अनि त्यसरी अवसर दिनु पाएको मैले।
अशोक दर्जीको गीत तपाईँले गाउनुभएको छ? आफूले गाउनु ट्राई गर्नुभएको छ? मन बिनाको धन
त्यति त आउँदैन, त्यही पनि हल्का चाहिँ यहाँ छ।
अलिकति गुनगुनाइदिनुहोस् त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँले नियाले त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति नै।
सो अब अलिकति तपाईँ अहिले रिसेन्टली चाहिँ यो अब गीत सङ्गीतको त कुरा भइ नै हाल्यो, के जस्तै डे टु डे लाइफ चलाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? केही व्यवसाय के छ?
मेरो भनेको अहिले त खासै उयो छैन, सङ्गीत सिक्ने आउने घरमा त्यही वस्तु।
होइन, यो त पछिल्लो भयो, सङ्गीत जोइन गर्नुभएको त बल्ल 1-2 हप्ता भयो भन्नुभयो, योभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो?
हजुर हजुर। मैले योभन्दा अगाडि चाहिँ म पहिला साइडमा काम गर्थेँ, त्यो यो घर बनाउने बिल्डिङ कन्स्ट्रक्सन लाइनमा। त्यतिखेर त्यसमा गएँ, बालुवाहरू बोक्ने, बालुवा सिमेन्टहरू बालुवामा मिसाउने, गिटीहरू त्यसरी अनि बोक्ने, अनि इँटा ढुङ्गाहरू बोक्ने काम गरेँ। त्यसमा चाहिँ अनि त्यो काम गरिरहेको थिएँ। गर्दा गर्दै एउटा विकास दाई हुनुहुन्थ्यो, विकास दाईले चाहिँ माया लागेर घाममा खटेको देखेर अनि उहाँले चाहिँ भाइ मसँग काम गर्छस्, मलाई लेबरको खाँचो छ भन्नु। गर्छु दाइ, कति दिनुहुन्छ भनेर मैले भने। तिमीलाई यहाँ कति दिएको छ भन्ने कुरो गर्नु भएन। दाइ मलाई यहाँ यस्तै 550 दिएछ भनेर कुरो गरेँ। अनि त्यसपछि अनि त्यो दाइले भन्नुभयो अब यहाँ मसँग काम गर, म तिमीलाई 600 दिन्छु खाएर भन्नुभयो। अनि झन् खुसी लाग्यो मलाई चाहिँ। अनि काम गरेँ मैले त्यसमा होइन। अनि त्यहाँबाट काम गर्दै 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 अनि पछि मिस्त्री, उहाँको मिस्त्रीले अलिक उ गरिदिनु भयो, आउनु भएन। त्यसपछि म त एउटा हेल्पर, अनि मलाई भनेको नाप्न यताउति गर्न आउँदैन। त्यो भएर चाहिँ भाइ काम छैन त्यही अहिले, काम भयो भने म बोलाउँछु, अहिले होस् भन्नुभयो। अनि त्यसपछि धेरैतिर कामहरू खोजेँ होइन। अनि त्यसपछि नभएपछि मैले ट्र्याक्टरमा काम गर्न पुगेँ। अनि मैले चाहिँ के उद्देश्य भयो भने मेरो चाहिँ अब केहीबाट ऊ भएन, अब चाहिँ म एउटा ट्र्याक्टरमा काम गरेर भए पनि एउटा ड्राइभर बन्छु भन्ने सोच गरेको थिएँ। जस ट्र्याक्टरमा काम गर्थेँ म। अनि
धेरै धेरैतिर ठक्कर खाइसक्नु भएको छ यहाँसम्म आइपुग्दाखेरि।
हजुर,
एज अ लेबरकोसम्म पनि काम गर्नुभयो। अब भोलिको दिनमा के सोच्नु भएको छ तपाईँले? यो यही गीत सङ्गीतलाई नै अगाडि बढाएर चल्न सकिएला अथवा अरू केही सोच्नु भएको छ, के छ?
मेरो सोचै मेरो सपना नै यही थियो होइन। जस अब बिस्तारै खुड्किला चढ्दैछु होइन। मेरो यही हो अब एउटा सपना भने पनि हुन्छ, एउटा भनौँ न सपना नै हो मेरो होइन। यो यस फ्युचर
फ्युचर, तपाईँको फ्युचर गीत सङ्गीत नै हो।
यही नै हो।
यति बेला हामी तपाईँको आवाजमा अर्को कुनै अघि अलिकति स्याड टाइपको गाउनुभएको थियो फर्स्टमै है, अलिकति रमाइलो तपाईँले भनिसक्नुभयो, नाच्ने गाउने टाइपको गीत गाउँछु म भनेर भनिसक्नुभयो। सो त्यो टाइपको गीत एउटा सुनौँ न
नाच्ने गाउने भनेको
कुनै।
हुन्छ। प्रमोद खरेलको थोरै। हङ्गामा भो कसम हङ्गामा भो, हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना टुना चलायो तिमीले, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसको सुगन्ध कुना टुना चलायो तिमीले।
त्यस्तै खाले गीतहरू।
जे होस् तपाईँको आवाजको चाहिँ म एकदमै फ्यान नै भएँ। अवश्य पनि दर्शकवृन्दहरूले पनि कमेन्ट गर्नुहुनेछ यो भिडियोको तलपट्टि तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। सो अब तपाईँको घर परिवारतिर जाउँ। तपाईँ अहिले कति वर्ष हुनुभयो?
म 28 वर्ष।
28 वर्ष हुनुभयो। के छ घर परिवारमा को को हुनुहुन्छ यसको बारेमा बताइदिनुहोस् दर्शकहरूलाई।
मेरो घरमा आमा बुवा छोरा परिवार छन्।
हजुर। आमा बुबा के गर्नुहुन्छ?
आमा बुवा खेती किसान गर्नुहुन्छ।
घर कहाँ भन्नुभयो?
सुनसरी रामधुनी 7 मेरो नगरपालिका।
सुनसरी रामधुनी नगरपालिका। खेती किसानीको बाट कमाएको पैसाले आमा बुवाले घर चलाउन पुग्छ?
धेरै गाह्रो, ऋण गर्नुपर्छ। अनि जो म त्यही भएर बुवा आमालाई अझै ऋणै छ, युरियाहरू होइन, खेती गर्नलाई अब किन्न पुग्दैन, हरेक थोक गर्न पुग्दैन, दुःख छ धेरै। कि यो खेतीबाट चाहिँ छैन, पुग्दैन, पुगेको पनि छैन अहिले।
जस्तै अब कस्तो हुन्छ भने सपनजी, नेपाली समाजमा छोरा हुन्छ, छोरा भइसकेपछि छोरा ठुलो भइसकेपछि त आफूलाई आमा बुबालाई सपोर्ट गर्ला, सहयोग गर्ला भन्ने हुन्छ। अब तपाईँ 28 वर्ष भइसक्नुभयो, यति बेलासम्म तपाईँले कमाउने कुनै बाटो बनाउनु भएको छैन। आमा बुबाहरूले कस्तो के गुनासो केही गर्नुहुन्छ, के छ, के भन्नुहुन्छ आमा बुबाहरूलाई, कसरी सम्झाउनुहुन्छ?
मेरो बुवा आमालाई मैले सम्झाउनु भन्दा नि उहाँ यति बुझकी हुनुहुन्छ, जे होस् उहाँहरूले यति मेरो लागि, मेरो आमा बाउले गरेको त्यो दुःख त मलाई दुःख दिनुभएको छैन अहिलेसम्म होइन, दुःख गर्न दिनुभएको छैन। ट्र्याक्टरमा पनि काम गर्न नजा नजा भन्नुहुन्थ्यो मलाई बुवा आमाले, आँट छिनिन्छ सक्दिनस् भन्नुहुन्थ्यो, एउटै छोरा भएको कारणले त्यति मायाले मलाई राख्नुभयो। तैपनि मैले अब एउटा यत्रो उमेर भइसक्यो, मैले केही काम गर्नुपर्छ, सधैँ मेरो छोरा पनि छ, मैले त्यो छोराको लागि गर्नुपर्छ, मेरो परिवारको लागि गर्नुपर्छ भनेर मैले त्यही सोचेर म ट्र्याक्टरमा काम गर्न थालेको त्यहाँदेखि। त्यस्तै हो मान्छे अब।
जे होस् तपाईँले साइड जब जे होस् एज अ लेबरकै रूपमा भए पनि काम गरेर बुवा मम्मीलाई केही न केही सपोर्ट गर्नुभएको।
हजुर, म गरेको थिएँ। नै मेरो बाबुआमाले चाहिँ, बाबुआमाको छेउमा त मेरो दुःख त केही नै दुःख छैन। त्यहाँदेखि भने चाहिँ जङ्गलको छेउबाट दाउराको भारी बोकेर झुम्का इनरुवा आइपुग्नुहुन्थ्यो अरे। मलाई बुवा आमाले भन्नुभएको, झुम्का र इनरुवा चाहिँ आउनुभयो, बोकेर ल्याउनुहुन्थ्यो दाउरा। अनि त्यसपछि त्यो दाउरा बेचेको रकमले चाहिँ 2 किलो चामल किनेर ल्याउनुहुन्थ्यो अरे। अनि मलाई त्यसरी, म सानै थिएँ, बुवा आमाले त्यसरी हुर्काउनु भयो मलाई। अनि त्यसपछि हुँदै हुँदै बुवा आमाले खेती गर्न थाल्नुभयो। खेतीबाट बिस्तारै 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 हुँदै हुँदै गर्दै गर्दै अर्काकै खेती, अर्काकै घरमा आजसम्म म 28 वर्ष भइसक्यो अर्काको खेती गरेको, तर आजसम्म केही छैन। म आज पनि अर्काकै घरमा अर्काकै खेती नै गरेर बसिरहेको छु। छैन उपलब्धि, खेती किसानमा छैन त्यस्तो साह्रो उयो।
बुबा मम्मीको चाहिँ के थियो, तपाईँलाई के बनाउने सपना हुन्छ नि, एउटा बच्चा जन्माएपछि भोलि म छोरालाई छोरीलाई यस्तो बनाउँछु भनेर केही सपना हुन्छ, हरेक बाबुआमाको सपना हुन्छ। के सपना बुन्नु भएको थियो तपाईँलाई? तपाईँको बारेमा केही भन्नुभएको छ आमा बुबाले?
बुवा आमाले चाहिँ अब पढेर ठुलो उयो हुन्छ भन्ने सोच सपना राख्नुभएको थियो होइन। अनि जे होस् म पढ्न सकिनँ, खालि मेरो कलाकार यो क्षेत्र यो लाइनमै थियो। अनि एकदम यसैलाई जोड दिन्थेँ म। सङ्गीत सिक्न नगए पनि सङ्गीत सिक्ने पैसा थिएन मसँग, विशेष मुख्य कुरो त होइन। अनि त्यो समय पनि त्यस्तो मिल्दैन थियो। अब काम गर्नु, काम गरेर यता घरमा पैसा दिनु कि म सङ्गीत सिक्नु कि, सङ्गीत सिक्न गयो भने यता कमाइ पैसा कमाउने पनि हुँदैन। अनि त्यो भएपछि सङ्गीत सिक्न नपाए पनि अनि जे होस् गाडीमै काम गरेर अनि जे होस् मेरो बुवा आमाले चाहिँ यो देखेपछि आमाले झन् रुचाउनु भयो कि अभिनय एक्टिङहरू, त्यो जे होस् आमाले बुवाले दुःख गर्नुभएको थियो, त्यो दुःख बुझिदिनु भयो। अनि गीत गाउँदाखेरि मन पराइदिनु भयो बुवा आमाले। अनि जे होस् आमा बुवाबाट प्रेरणा मिल्यो मलाई त्यहाँदेखि चाहिँ। अनि
उहाँकै साथ र सहयोगले यहाँसम्म आइपुग्नु भएको छ।
हजुर, उहाँले चाहिँ बुवा आमाले चाहिँ गर, राम्रो छ भनेर भन्नुभएको छ।
अब तपाईँले यो गीत रेकर्ड गराउँदै हुनुहुन्छ, शब्द सङ्गीत त कमल खत्रीले गरिदिनु भएको छ। अब यसको भिडियो पनि बनाउनु पर्ला। अहिलेको परिप्रेक्ष्यमा तपाईँको गीत मात्र बनाएर हुँदैन, भिडियोमा पनि खर्च राम्रै खर्च हुन्छ, राम्रै बजेट निक्लिन्छ। यो बजेट चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ? लाइक कहाँबाट पैसा कहाँबाट आउँछ यसको लागि चाहिँ?
यो भिडियोको लागि पनि पवन सुस्लिङ हुनुहुन्छ मन्टासको, उहाँले फ्री नै गरिदिनु भएको छ। उहाँले त्यो
कतै देश विदेशबाट सहयोग आउने के छ?
सहयोग मलाई पहिलो सहयोग भनेको श्रद्धाश्री उहाँले युकेबाट 15,000 पठाइदिनु भयो। त्यसपछि सबिना गुरुङ उहाँसँग भेट भएन, तर हाम्रो भुनिया दिदी हरिसा बानिया उहाँसँगको इन्टरभ्यू हेरिसकेपछि उहाँलाई मलाई सहयोग गर्ने भावना जागेछ उहाँको मनमा। उहाँले चाहिँ कुण्डलिनी म्युजिक बारमा चाहिँ न सुभाष सरलाई भेट्नुभयो न मलाई भेट्नुभयो, अरूकै हातमा त्यहाँको करण दाई हुनुहुन्छ उहाँको हातमा दिनुभयो, 5,000 रकम छोडिदिएर जानुभयो। त्यसपछि भनेको मेरै गाउँबाट भयो पञ्चायनबाट, त्यहाँबाट 16,500 रकम प्राप्त भयो। अनि त्यसपछि विभिन्न प्रेसको अर्को अरू अरू यो ब्युटी पार्लरहरूबाट सहयोग आयो। अनि त्यसपछि फेरि हिजो अस्ति त्यो रकमले पनि नहुँदाखेरि अनि मेरो गाउँको दाईहरूले चाहिँ मलाई चाहिँ 50,000 रकम घरैमा आएर म मेरो हातमा मेरो बाबाआमाको अगाडि जो सम्मान स्वरूप गरेर दिनुभयो।
त्यो रकम ब्याङ्कमा जम्मा गर्नुभएको छ कि कतै खर्च गर्नुभयो कि के छ, के गर्ने प्लान गर्नुभएको छ?
त्यसरी
जस्तै भिडियो त तपाईँले स्पोन्सर गरिदिने भन्नुभएको छ, गीत पनि स्पोन्सर भइसक्यो, रेकर्डिङको लागि अलिकति खर्च हुने भयो, बाँकी रकम केमा खर्च गर्नुहुन्छ?
मेरो यो अब यही क्षेत्रमा अब खर्च गर्ने मेरो ऊ छ, किनकि एउटा हार्मोनी किन्नु छ मैले, हजुर हार्मोनी किन्नु छ, गिटारहरू बिस्तारै सङ्गीत सिक्दैछु, त्यो सङ्गीत सामग्रीहरू नि त्यही सामग्रीहरूमै खर्च गर्ने कुरा।
हार्मोनियम। यसको लागि अब देश विदेशबाट सहयोग गर्न चाहनुहुन्छ कोही भ्युवर्सहरूले, कोही दर्शकहरूले भने कसरी तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ?
मेरो फेसबुक आइडी छ सपन श्रेष्ठ, त्यहाँ गएर चाहिँ अगाडि माथि नै छ मेरो ब्याङ्क एकाउन्ट छ, फोन नम्बर छ, मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। अनि मेरो सहयोग गर्ने भावना जाग्यो भने मेरो ब्याङ्क एकाउन्ट छ।
ब्याङ्क एकाउन्ट भनिदिन मिल्छ?
हुन्छ,
प्लिज भनिदिनुहोस् न दर्शकहरूको लागि।
ब्याङ्क एकाउन्ट चाहिँ 0036 0000 11540।
फेरि एकचोटि मैले भनिदिन चाहेँ, तपाईँले सपन श्रेष्ठको गीत मन पर्यो, तपाईँले भोलिका दिनमा सपन श्रेष्ठलाई अझै तपाईँ सपोर्ट गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, आर्थिक अथवा जुनसुकै रूपले पनि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने उहाँको ब्याङ्क एकाउन्ट नम्बर म भनिदिन चाहन्छु। सपन श्रेष्ठ 0360000 11540E। यो खातामा तपाईँले यदि तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने आफ्नो सहयोग यो खातामा पनि जम्मा गरिदिन सक्नुहुन्छ। सो सपनजी, सङ्गीत क्षेत्रमा नै तपाईँको भविष्य छ, त्यो भविष्य हामीले मात्र नभएर दर्शकबिनहरूले पनि देखिसक्नु भएको छ होला। अब तपाईँ भोलि आफ्नो आमा बुबालाई पनि अहिले ठिकै छ, दुःख गरिरहनु भएको छ, भोलिको दिनमा तपाईँले अरू सपना आमा बुबालाई के गर्ने, घर बनाउने, पैसा कमाउनु भयो भने पहिलाचोटि के गर्नुहुन्छ?
मेरो चाहिँ बुवा आमालाई एउटा राम्रो घर बनाउने, राम्रो घर बनाएर मेरो बुवा आमालाई चाहिँ जे होस् अर्काको घरमा चाहिँ जो अर्काको खेती गर्नु नपरोस् भन्ने चाहिँ उ गर्छु। जे होस् त्यही काम काम
खेती त काम त गर्नु परोस्।
त्यस्तो गाह्रो काम होइन। जस्तो अहिले बुवालाई पनि प्रेसर छ होइन, रोगी हुनुहुन्छ, त्यस्तो भए तापनि बुवाले त्यत्रो घाममा खटेर काम गरिरहनुहुन्छ, त्यस्तो गाह्रो काम चाहिँ गर्न दिन्न भन्ने मेरो मन छ।
तपाईँले त्यसरी जे होस् पछि पैसा कमाउनु भयो भने फर्स्टमा घर बनाइदिन चाहनुहुन्छ बुवा आमाको लागि।
जस्तो हजुर हजुर।
सो अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो सपनजीको प्रतिभा, तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र सहयोग पनि गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। मैले अघि नै खाता नम्बर दिइसकेँ। अन्तमा सपनजी, हाम्रो च्यानल आइएमजी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद उहाँहरूलाई, किनकि मलाई यो युट्युब च्यानलबाट यति साह्रो तपाईँहरूले माया दिनुभयो, साथ दिनुभयो, अझै मलाई साथ दिनुहोला, अनि यो युट्युब च्यानल हेरिदिनु होला, यति नै भन्न चाहन्छु।
हस्, समय दिनुभयो। तपाईँको उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। तपाईँले जुन सङ्गीतमा भविष्य खोज्नु भएको छ, तपाईँको भविष्य उज्जवल हुनेछ। यति भन्दै बिदा हुन्छौँ है त। हजुर दर्शकवृन्द, आज एकदमै नवप्रतिभा भन्न चाहन्छु मैले, नवप्रतिभा सपन श्रेष्ठसँग रमाइलो कुराकानी त नभनौँ, उहाँको प्रतिभा तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै राम्रो गीत गाउनुहुन्छ, उहाँको भोकलको त म एकदमै फ्यान नै भएँ। यदि तपाईँहरूलाई पनि मन पऱ्यो भने हाम्रो यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला, त्यस्तै गरी सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै दर्शकहरूको माझ पुऱ्याइदिनुहोस् र मन पऱ्यो भने उहाँका लागि केही शब्दहरू पनि लेख्न सक्नुहुन्छ तपाईँले। त्यस्तै गरी अझै धेरै उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, अब उहाँको सपना छ, उहाँको आमा बुबालाई एउटा घर बनाइदिने सपना छ, त्यसको लागि पनि तपाईँ एज अ पार्ट बन्न सक्नुहुन्छ। सहयोग गर्न चाहनुहुन्छ भने मैले ब्याङ्क एकाउन्ट नम्बर तल डिस्क्रिप्सनमा पनि राख्नेछु र अघि भनिसकेँ, यो ब्याङ्क एकाउन्ट नम्बरमा तपाईँले आफ्नो सहयोग पठाइदिन पनि सक्नुहुन्छ र उहाँको फेसबुकमा पनि जोडिन सक्नुहुन्छ भन्दै अर्को हप्ता नयाँ गेस्टका साथ आउने नै छु। म कार्यक्रम प्रस्तुता भीम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।